जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशू ख्रिस्टको प्रेम र अनुग्रहमा तपाईहरू सबैलाई हार्दिक अभिवादन। आज हामी बाइबलको एउटा निकै गहिरो पुस्तक अय्यूबको पुस्तकबारे कुरा गर्दैछौँ। यो एउटा यस्तो पुस्तक हो जसले हामी सबैले जीवनमा कुनै न कुनै बेला सोध्ने एउटा एकदमै कठिन प्रश्नलाई सिधै सामना गर्छ। हो, त्यो प्रश्न हो, असल र धर्मी मानिसहरूले किन दुःख भोग्छन्? यो यस्तो प्रश्न हो जसले शताब्दीौंदेखि विश्वासीहरूलाई मात्र होइन, सबैलाई सोच्न बाध्य बनाएको छ। र अय्यूबको पुस्तकले ठिक यही प्रश्नको केन्द्रमा रहेर हामीलाई विश्वास, धैर्य र परमेश्वरको कहिलेकाहीँ नबुझिने योजनाबारे गहिरो शिक्षा दिन्छ। सामान्यतया हामी के सोच्छौँ भने जसले राम्रो काम गर्छ उसले सुख पाउँछ र जसले पाप गर्छ उसले दुःख। यो एउटा एकदमै सरल सोच हो, तर अय्यूबको पुस्तकले यो सरल धारणालाई नै चुनौती दिन्छ। यसले हामीलाई देखाउँछ कि वास्तविकता अलि फरक छ। कहिलेकाहीँ धर्मीभन्दा धर्मी मानिसहरूले पनि ठूलो दुःख भोग्छन् र हो, त्यस्तै समय नै उनीहरूको विश्वासको सबैभन्दा ठूलो परीक्षा बन्छ। ल, अब यो पुरै कथाको केन्द्रमा रहेका व्यक्ति अय्यूबलाई भेटौँ। उनको दुःखको कथा बुझ्नको लागि हामीले पहिले उनी को थिए र उनको जीवन कस्तो थियो भनेर जान्नु एकदमै जरुरी छ, किनकि उनको जीवन जति उत्तम थियो उनको दुःख त्यति नै मार्मिक देखिन्छ।
बाइबलले अय्यूबको परिचय यसरी दिन्छ। उनी केवल एक असल व्यक्ति मात्रै थिएनन्, तर साँचो, धर्मी, पापबाट टाढा रहने र परमेश्वरको भय मान्ने व्यक्ति थिए। भन्नुको मतलब उनको चरित्रमा कुनै खोट नै थिएन। उनी आफ्नो समयका सबैभन्दा धर्मी व्यक्ति मानिन्थे।
उनको चरित्र मात्र होइन, जीवन पनि त्यस्तै उत्तम थियो। सोच्नुहोस् त, एउटा मानिसले जीवनमा चाहेको सबै कुरा उनीसँग थियो। ठूलो सुखी परिवार, अपार धन सम्पत्ति, राम्रो स्वास्थ्य र समाजमा उच्च सम्मान। भन्नुपर्दा उनले एउटा आदर्श सपनाको जस्तो जीवन बिताइरहेका थिए।
तर जसरी जीवनमा सधैँ घाम लागिरहँदैन, अय्यूबको त्यो आदर्श जीवनमा पनि एउटा भयानक आँधी आउँदै थियो। अब हामी कथाको त्यो खण्डमा प्रवेश गर्दैछौँ जहाँ उनको विश्वासको सबैभन्दा ठूलो र कठिन परीक्षा सुरु हुन्छ, जब उनको सर्वस्व एकै झट्कामा खोसिन्छ।
यो कथाले हामीलाई पर्दा पछाडि के भइरहेको छ त्यो पनि देखाउँछ। स्वर्गमा शैतानले परमेश्वरलाई चुनौती दिन्छ। उसको तर्क के थियो भने, अय्यूबले तपाईलाई त्यसै मान्दैनन्, तपाईले उनलाई यति धेरै आशिष दिनुभएको छ त्यसैले मानेका हुन्। यदि त्यो सबै खोस्नुभयो भने उनले तपाईलाई सराप्नेछन्। तब परमेश्वरले अय्यूबको विश्वास साँच्चै कति गहिरो छ भनेर जाँच्न अनुमति दिनुहुन्छ।
अनि त्यसपछि एकपछि अर्को विपत्ति आइलाग्छ। एकै दिनमा पहिले उनका हजारौं पशुधन र सेवकहरू मारिन्छन्, मतलब उनको सम्पूर्ण सम्पत्ति स्वाहा हुन्छ। त्यसको केही बेरमै खबर आउँछ कि उनका 10जना छोराछोरीको एकैसाथ मृत्यु भयो र अन्तमा उनको आफ्नै शरीर दर्दनाक नदुख्ने घाउ खटिराले भरिन्छ, उनको स्वास्थ्य पनि खोसिन्छ।
यति ठूलो, कल्पना पनि गर्न नसकिने शोक र पीडाको बीचमा पनि अय्यूबको पहिलो प्रतिक्रियाले हामीलाई चकित बनाउँछ। उनले परमेश्वरलाई सरापेनन्, बरु घुँडा टेकेर भने, परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यो उनको अटुट विश्वासको पहिलो र सबैभन्दा शक्तिशाली प्रमाण थियो।
शारीरिक र भौतिक पीडापछि अब अय्यूबले मानसिक र आत्मिक पीडाको सामना गर्नुपर्छ। उनका तीनजना साथीहरू उनलाई सान्त्वना दिन आउँछन्, तर उनीहरूको गलत सल्लाह र तर्कले उनको घाउमा मलम लगाउनुको सट्टा नुन छर्किने काम गर्छ र उनको दुःखलाई झनै गहिरो बनाइदिन्छ।
आउनुहोस्, यो कथाका मुख्य पात्रहरू बीचको वैचारिक द्वन्द्वलाई हेरौँ। एकातिर अय्यूब छन् जो आफ्नो निर्दोषतामा अडिग छन् र परमेश्वरसँग जवाब खोजिरहेका छन्, र अर्कोतिर उनका साथीहरू छन् जसले दुःखलाई पापको सजाय मात्रै हो भन्ने सोच्छन्। हो, यही द्वन्द्व नै पुस्तकको मुटु हो, जहाँ मानव तर्क र ईश्वरीय सत्यको टक्कर हुन्छ।
उनका साथीहरूले एउटै कुरा दोहोऱ्याइरहे, अय्यूब, तिमीले पक्कै कुनै ठूलो लुकाएको पाप गरेका छौ, नत्र तिमीलाई यस्तो दुःख किन पर्थ्यो र? उनीहरूको तर्क सरल थियो तर गलत थियो। कहिलेकाहीँ हामी पनि अरूको दुःखको लागि सजिलो कारण खोज्छौँ, तर अय्यूबको कथाले देखाउँछ कि जीवन र परमेश्‍वरको योजना त्यति सरल हुँदैन।
लामो पीडादायी बहस र मौनतापछि कथाको चरमोत्कर्ष आउँछ। जब मानिसका सबै तर्कहरू र शब्दहरू सकिन्छन्, तब परमेश्वर स्वयं आँधीबेहरीबाट बोल्नुहुन्छ र उहाँको जवाब कसैले सोचे जस्तो हुँदैन।
अचम्मको कुरा के छ भने परमेश्वरले अय्यूबको किन भन्ने प्रश्नको सीधा जवाब दिनुहुन्न। बरु उहाँले अय्यूबलाई सृष्टिको विशालता, ब्रह्माण्डको रहस्य र आफ्नो असीमित ज्ञानबारे एकपछि अर्को प्रश्न सोध्नुहुन्छ। उहाँले जवाब दिनुको सट्टा अय्यूबलाई आफ्नो शक्ति, बुद्धि र सार्वभौमिकताको महसुस गराउनुहुन्छ।
परमेश्वरको वाणी सुनेपछि अय्यूबले एउटा गहिरो कुरा बुझ्छन्। उनले महसुस गर्छन् कि हाम्रो यो सानो सीमित बुद्धिले परमेश्वरको असीमित र महान योजनालाई कहिले पनि पूर्ण रूपमा बुझ्न सक्दैन। उनी जवाफ माग्न छोडेर परमेश्वरको सार्वभौमिकतालाई नम्रतापूर्वक स्वीकार गर्छन्।
अय्यूबको यात्राको अन्त्यमा हामी पुनर्स्थापना र आशाको एक शक्तिशाली सन्देश देख्छौं। यो कथाले हामीलाई देखाउँछ कि धैर्य र अटुट विश्वासले अन्तमा कस्तो मिठो फल फलाउँछ, चाहे जीवनको आँधी जतिसुकै ठूलो किन नहोस्।
अय्यूबको पुनर्स्थापनाको यात्रालाई हेरौँ। यो रातारात भएको होइन। सबैभन्दा पहिले उनले कठिनभन्दा कठिन परिस्थितिमा पनि विश्वासलाई छोडेनन्। त्यसपछि उनले नम्रतापूर्वक परमेश्वरको प्रभुत्वलाई स्वीकार गरे र यही विश्वास र नम्रताको परिणामस्वरूप परमेश्वरले उनलाई पहिले भन्दा पनि दोब्बर आशिष दिनुभएर पुनर्स्थापित गर्नुभयो। त्यसो भए यो पुरै कथाबाट हामीले सिक्नुपर्ने मुख्य सन्देशहरू के के हुन् त? पहिलो, परमेश्वरको सार्वभौमिकता सर्वोच्च छ। उहाँ सबै कुराको नियन्त्रणमा हुनुहुन्छ। दोस्रो, धर्मी मानिसहरूले पनि दुःख भोग्न सक्छन् र यो सधैँ पापको परिणाम हुँदैन। तेस्रो, दुःखको घडीमा धैर्य र विश्वास अत्यन्तै महत्त्वपूर्ण हुन्छ। चौथो, परमेश्‍वरको योजना सधैँ हाम्रो बुझाइभन्दा माथि हुन्छ र अन्तमा विश्वास र धैर्यको फल सधैँ मिठो हुन्छ।
यो कथाले हामीलाई एउटा अन्तिम प्रश्न सोच्न लगाउँछ। जब हाम्रो जीवनमा कठिनाइहरू आउँछन्, तब हाम्रो विश्वास कस्तो हुन्छ? के हामी अय्यूब जस्तै धैर्य र भरोसा राख्न सक्छौँ? आउनुहोस्, यही कुरा मनमा राखेर प्रार्थना गरौँ। हे प्रभु, हामीले अय्यूबको कथा मार्फत सिक्यौं कि दुःख र परीक्षण हाम्रो जीवनको हिस्सा हुन्। हामीलाई अय्यूब जस्तै धैर्य र विश्वास राख्न मद्दत गर्नुहोस्, ताकि हामी जीवनका कठिनाइहरूमा पनि तपाईमाथि भरोसा राख्न सकौँ। आमेन।